नमस्कार। आज हामी एउटा यस्तो विषयमा अलिकति गहिरिएर कुरा गर्दैछौँ जुन धेरैको दैनिक जीवनसँग जोडिएको छ।
एकदमै।
हामीलाई एक श्रोताले विक्रम सम्वत 2082 साल मङ्सिर 3 गते बुधबारको दैनिक राशिफल पठाउनु भएको छ।
मेरो ज्योतिष.कमबाट हैन?
हो, मेरो ज्योतिष.कमबाट। हाम्रो उद्देश्य चाहिँ अब कुन राशिलाई के भनियो भनेर सरर सुनाउने मात्रै होइन, बरु त्यो भविष्यवाणीको पछाडि के छ त ज्योतिषीय आधार, त्यसलाई अलि खोतल्ने हो।
होइन। हो, र सुरु गर्ने सबैभन्दा राम्रो ठाउँ भनेकै पञ्चाङ्ग हो।
राशिफलमा जानु अघि स्रोतमा दिनको समग्र ज्योतिषीय विवरण मतलब पञ्चाङ्ग पनि दिएको छ र मलाई लाग्छ आजको कथाको चाबी त्यहीँ लुकेको छ।
तपाईले एकदमै सही ठाउँमा समात्नुभयो। राशिफल भनेको त निष्कर्ष हो, त्यसको आधार त पञ्चाङ्गले नै तयार गर्छ।
हो त।
आजको दिन अर्थात् 19 नोभेम्बर 2025 बुधबारको ज्योतिषीय संरचना हेर्दा केही रोचक परिवर्तनहरू देखिन्छन्। सूर्योदय बिहान 6:29मा अनि सूर्यास्त साँझ 5:08मा। तर महत्त्वपूर्ण कुरा चाहिँ तिथि र नक्षत्रमा छ। बिहान 9:01 चतुर्दशी तिथि छ।
चतुर्दशी जुन अलिकति तीव्र र कहिलेकाहीँ उथलपुथल गराउने खालको हुन्छ भनिन्छ, हैन?
हो, त्यसको स्वभाव अलि त्यस्तै हुन्छ। अनि त्यसपछि औँसी लाग्छ, जुन चाहिँ नयाँ सुरुवात र भित्री मौनताको प्रतीक हो।
ए, भनेपछि दिनको सुरुवाती भाग र पछिल्लो भागको ऊर्जामा आकाश पतालको फरक हुन सक्ने भयो।
ठ्याक्कै। र त्यसमाथि नक्षत्रको परिवर्तनले यसलाई झनै जटिल बनाउँछ। बिहान 8:22सम्म स्वाति नक्षत्र छ।
स्वाति, जुन वायु तत्त्वसँग सम्बन्धित अलि चञ्चल मानिन्छ,
हो, स्वतन्त्र र चञ्चल। तर त्यसपछि विशाखा नक्षत्र सुरु हुन्छ, जसलाई उद्देश्यको तारा पनि भनिन्छ।
उद्देश्यको तारा।
हो, यो लक्ष्यमा केन्द्रित, दृढ र परिणाममुखी हुन्छ। अनि चन्द्रमा पनि तुला राशिमा छ, जसले सम्बन्ध र सन्तुलनमा जोड दिन्छ।
भनेपछि आजको दिन त यी सबै फरक फरक ऊर्जाहरूको एउटा मिश्रण पो रहेछ।
हो, र कुन राशिले कुन ऊर्जालाई कसरी उपयोग गर्छ त्यसैमा उनीहरूको दिन निर्भर हुन्छ।
यो त निकै चाखलाग्दो भयो। दिन अघि बढ्दै जाँदा लक्ष्य केन्द्रित ऊर्जा बढ्दै जान्छ भन्ने कुराले त केही राशिलाई विशेष फाइदा पुर्याएको हुनुपर्छ।
अवश्य पनि।
स्रोतमा हेर्दा मेष राशिको लागि त दिन निकै शक्तिशाली देखिन्छ। नयाँ व्यवसाय वा योजना सुरु गर्न अनुकूल समय रहेको छ भनेर लेखिएको छ।
हो, र यसलाई अब हामीले भर्खरै कुरा गरेको विशाखा नक्षत्रसँग जोडेर हेर्न सक्छौं। मेष राशि आफैमा एउटा ऊर्जावान र पहल गर्न रुचाउने राशि हो। जब दिनको ऊर्जा स्वातिको चञ्चलताबाट विशाखाको दृढतातिर सर्छ, मेष राशिका मानिसहरूले आफ्नो योजनालाई कार्यान्वयन गर्ने बल पाउँछन्।
ए, भनेपछि बिहानको योजनाले दिउँसो साकार रूप लिन थाल्ने भयो।
एकदम। आम्दानीका स्रोतहरू मजबुत बन्नु पनि त्यही कर्मको प्रतिफल हो।
सिंह राशिको लागि पनि यस्तै सकारात्मक संकेत छ। स्रोत भन्छ शत्रु तथा प्रतिस्पर्धीप्रति विजय हासिल गर्ने सम्भावना बलियो छ। यो पनि विशाखा नक्षत्रको लक्ष्य भेदन गर्ने ऊर्जासँग मिल्दोजुल्दो देखिन्छ नि, हैन?
बिल्कुल। सिंह राशि नेतृत्व र प्रतिष्ठाको प्रतीक हो। विशाखा नक्षत्रको ऊर्जाले उनीहरूलाई आफ्नो बाटोमा आउने अवरोधहरू हटाउन र आफ्नो क्षमता प्रदर्शन गर्न मद्दत गर्छ।
अनि त्यो पुरानो ऋण चुक्ता गर्ने अवसर मिल्नु,
त्यो भनेको पनि विगतका बोझहरू पन्छाएर अगाडि बढ्नु हो। यी दुवै राशि मेष र सिंह आजको दिनको उत्तरार्धको ऊर्जाको पूर्ण उपयोग गर्न सक्ने अवस्थामा देखिन्छन्।
मतलब उनीहरूको लागि यो कर्म गर फल पाउँछस् भने जस्तो दिन भयो।
त्यो त हो नि।
धनुराशिको लागि त झन्
अघिल्लो समयमा रोकिएका कार्यहरू सम्पन्न हुने सम्भावना बलियो छ हो, यो त झनै राम्रो कुरा भयो।
भनिएको छ। रोकिएको काम बन्दाको सन्तुष्टि नै बेग्लै हुन्छ। यो त मानौ बिहानसम्मको अलमल हटेर दिउँसोबाट बाटो खुलेको जस्तै भयो।
तपाईले यसलाई सुन्दर ढङ्गले व्याख्या गर्नुभयो। धनुराशिको लागि यो विगतको प्रयासले सार्थकता पाएको दिन हो। त्यस्तै तुला राशिलाई व्यवसायमा प्रगति र कार्यक्षेत्रमा प्रतिष्ठा बढ्ने संकेत छ। चन्द्रमा तुला राशिमै भएकाले उनीहरू आफ्नो स्वाभाविक सन्तुलन र कूटनीतिको प्रयोग गरेर अगाडि बढ्न सक्छन्।
अनि मकर राशिको?
मकर राशिलाई कृषि र भूमि सम्बन्धी काममा लाभ हुनुले उनीहरूको धैर्य र लगनशीलताले आज ठोस परिणाम दिने संकेत गर्छ।
भनेपछि समग्रमा यी पाँचै राशिका लागि आजको दिन बाहिरी संसारमा सक्रिय हुन र अवसरहरू टिप्न एकदमै उपयुक्त देखिन्छ।
एकदमै।
तर यो शक्तिशाली ऊर्जा सबैका लागि सहयोगी नहुन पनि सक्छ।
त्यो त हो।
दिनको सुरुवाती भागको त्यो चतुर्दशी तिथिको तीव्रता र स्वाति नक्षत्रको अस्थिरताले केही राशिलाई चुनौती दिएको देखिन्छ, जस्तै मिथुन राशिको लागि त।
मिथुनलाई अलि गाह्रो छ।
आफन्त वा निकट व्यक्तिबाट विश्वासघातको सम्भावना भनेर निकै गम्भीर चेतावनी दिएको छ।
हो, र यो किन हुन्छ भनेर बुझ्नु महत्त्वपूर्ण छ। मिथुन वायु तत्त्वको राशि हो, जुन स्वाभाविक रूपमै अलि अस्थिर र दोहोरो स्वभावको हुन्छ। जब स्वाति नक्षत्रको चञ्चल वायु र चतुर्दशीको तीव्र ऊर्जा एकसाथ आउँछ, यसले सञ्चारमा गडबडी वा गलत बुझाइ निम्त्याउन सक्छ। चन्द्रमा तुला राशिमा भएकाले सम्बन्धहरू केन्द्रमा त हुन्छन्, तर यही अस्थिरताले गर्दा सम्बन्धमा शङ्का र अविश्वास पैदा हुन सक्छ।
भनेपछि यो विश्वासघात बाहिरी आक्रमणभन्दा पनि आपसी सञ्चारको कमीले निम्तिएको परिस्थिति हुन सक्छ।
हुन सक्छ, धेरै सम्भावना त्यही छ।
यो त एक किसिमको आन्तरिक र बाह्य वातावरण बीचको तालमेल नमिल्नुको परिणाम जस्तो देखियो। कर्कट राशिलाई पनि अनावश्यक हतार वा आवेगले विवाद निम्त्याउन सक्छ भनिएको छ। यो पनि त्यस्तै हो?
केही हदसम्म हो। कर्कट जल तत्त्वको राशि हो, निकै भावुक र संवेदनशील।
हो त।
चतुर्दशीको ऊर्जाले उनीहरूको भावनालाई छिट्टै उत्तेजित गराउन सक्छ। जब भावनाको वेग तीव्र हुन्छ, विवेकले काम गर्न छोड्छ र आवेगमा निर्णय हुन सक्छ।
त्यसैले स्रोतले उनीहरूलाई धैर्य गर्न सल्लाह दिएको छ।
हो, उनीहरूका लागि आजको दिन आफ्नो भावनाको छालमा नबगी शान्त किनारमा बसेर त्यसलाई हेर्नु नै बुद्धिमानी हुन्छ।
अनि वृश्चिक राशिलाई पनि पढाइ र व्यापारबाट अपेक्षाकृत नतिजा नआउने र स्वास्थ्यमा कमजोरी हुने भनिएको छ। मिथुन, कर्कट र वृश्चिक यी तीनै राशिमा हेर्दा एउटा साझा ढाँचा देखिन्छ। उनीहरूको चुनौती बाहिरी भन्दा पनि भित्री अवस्था र व्यक्तिगत प्रतिक्रियासँग बढी जोडिएको छ।
तपाईले एकदमै गहिरो विश्लेषण गर्नुभयो। यी राशिहरूलाई आजको दिनको ऊर्जाले भित्र फर्केर हेर्न बाध्य बनाइरहेको छ।
कुम्भ राशिको पनि त्यस्तै छ।
हो, कुम्भ राशिको चुनौती त झन स्पष्ट रूपमा मानसिक चञ्चलता तथा अस्थिरता भनेरै उल्लेख गरिएको छ। उनीहरूलाई नयाँ काम सुरु गर्न वा लामो यात्रा गर्न पुनर्विचार गर्न भनिएको छ।
यसको अर्थ के हो त?
यसको अर्थ हो, जबसम्म भित्री जग बलियो हुँदैन, बाहिरी निर्माण दिगो हुँदैन। आजको दिन यी राशिहरूका लागि बाहिर दौडिनुभन्दा पहिले आफ्नो मनको आँधीलाई शान्त पार्नु महत्त्वपूर्ण छ।
कछुवासम्म जहाँ मेष र सिंहलाई बाहिर निस्केर संसार जित्न भनिएको छ, त्यही मिथुन र कुम्भलाई भित्र बसेर आफूलाई चिन्न भनिएको जस्तो लाग्यो।
हो, एउटै दिनको ऊर्जाको दुई फरक पाटो।
हो त।
हो, र ज्योतिषले अक्सर यही सन्तुलनको कुरा गर्छ। यो बाहिरी कर्म र भित्री मनन बीचको द्वन्द्व हो। आजको ग्रह स्थितिले केहीलाई बाहिर धकेलिरहेको छ भने केहीलाई भित्र तानिरहेको छ।
भनेपछि चुनौतीहरूलाई समस्याको रूपमा मात्र हेर्नु भएन।
भएन, यसलाई आत्मपरीक्षण र सुधारको अवसरको रूपमा हेर्न सकिन्छ।
अब केही राशिहरू छन् जो यी दुई अतिहरूको बीचमा छन्। उनीहरूको अनुभव न पूर्ण सकारात्मक छ न पूर्ण नकारात्मक।
मिश्रित फल भएका राशिहरू।
हो, वृष राशिलाई हेरौँ। जग्गा जमिनको काममा फाइदा छ, तर अध्ययनमा अपेक्षित सफलता प्राप्त गर्न थप प्रयास आवश्यक हुनेछ।
र यो जीवनको सबैभन्दा यथार्थपरक चित्रण हो, हैन?
हो त नि।
हाम्रो जीवनका सबै पक्षहरू कहिल्यै पनि एकै गतिमा चल्दैनन्। वृष राशि पृथ्वी तत्त्वको राशि हो, त्यसैले उनीहरू भौतिक र व्यावहारिक कुराहरूमा बलियो हुन्छन्।
त्यसैले जग्गा जमिनमा लाभ।
हो, तर अध्ययन जस्तो बौद्धिक र एकाग्रता चाहिने क्षेत्रमा दिनको सुरुवाती अस्थिरताले असर पारेको हुन सक्छ। त्यसैले थप प्रयासको आवश्यकता औल्याइएको हो।
कस्तो अचम्म! कन्या राशिको अवस्था त झन बहुआयामिक छ। बौद्धिक र सृजनात्मक काममा सक्रियता बढ्नेछ, तर अध्ययनमा सङ्घर्ष छ।
अनि व्यवसायमा लगानी नगर्नु भनिएको छ।
हो, तर फेरि प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्ने संकेत छ। एउटै व्यक्तिको दिन यति धेरै टुक्राहरूमा कसरी बाँडिन सक्छ?
यो प्रश्न निकै महत्त्वपूर्ण छ। यसको उत्तर हो, बाँडिन सक्छ। फरक फरक ग्रहले जीवनका फरक फरक पाटालाई एकैपटक प्रभावित गरिरहेका हुन्छन्।
भनेपछि कन्या राशिको लागि आजको दिन आफ्नो ऊर्जा कहाँ लगाउने भन्ने छनौटको दिन भयो।
ठ्याक्कै, चन्द्रमा तुला राशिमा भएकाले सम्बन्धको पक्ष बलियो छ, जसले प्रेम सम्बन्धलाई सहयोग गर्छ। तर व्यापार र अध्ययनमा चाहिँ जोखिम नलिनु नै बेस हुन्छ।
यसले के देखाउँछ भने हामीले आफ्नो दिनको ज्योतिषीय पूर्वानुमानलाई बुझेर कहाँ ध्यान केन्द्रित गर्ने र कहाँ पछि हट्ने भनेर रणनीतिक निर्णय लिन सक्छौं।
एकदमै सही।
मीन राशिको अवस्था पनि यस्तै रणनीतिक देखिन्छ। दिनको सुरुवातमा स्वास्थ्य र खर्चको समस्या छ, तर दिनको उत्तरार्धमा स्थिति सुधारिने संकेत छन्।
हो, यो त बिहानको चतुर्दशी र स्वातिको प्रभाव र दिउँसोको औंशी र विशाखाको प्रभावको स्पष्ट चित्रण भयो नि।
एकदमै। मीन राशिको भविष्यवाणीले आजको हाम्रो समग्र छलफललाई नै समेटेको छ। दिनको सुरुवाती भाग चुनौतीपूर्ण हुन सक्छ, तर धैर्य गरेमा पछिल्लो भागमा अवसरहरू आउनेछन्।
यो त बिहानको मौसमले दिनको पूर्वानुमान गर्न सकिँदैन भने जस्तै भयो।
हो, र यी मिश्रित फल भएका राशिहरूले हामीलाई सिकाउँछन् कि दिनभरि परिस्थिति परिवर्तनशील हुन सक्छ र हामीले आफ्नो दृष्टिकोणलाई पनि लचिलो बनाउनुपर्छ। आजको यो गहिरो विश्लेषणबाट के स्पष्ट भयो भने मङ्सिर 3 गतेको दिन दान्जिमी राम्रो वा नराम्रो भनेर छुट्याउन मिल्दैन।
मिल्दै मिल्दैन।
यो त विभिन्न ज्योतिषीय ऊर्जाहरूको सङ्गम हो, जसलाई हरेक राशिले आफ्नो स्वभाव अनुसार फरक फरक तरिकाले अनुभव गर्छन्।
हो, यसलाई सारांशमा भन्नुपर्दा मेष, सिंह, धनु, तुला र मकर जस्ता राशिहरूले दिनको उत्तरार्धको लक्ष्य केन्द्रित ऊर्जाको उपयोग गरेर एक्सन लिन सक्छन्।
उनीहरूका लागि यो अगाडि बढ्ने र परिणाम हासिल गर्ने दिन भयो।
एकदम।
अर्कोतर्फ मिथुन, कर्कट, वृश्चिक र कुम्भ राशिले चाहिँ दिनको सुरुवाती अस्थिरतालाई बुझेर रियाक्सनमा ध्यान दिनुपर्छ।
अर्थात् हतारमा निर्णय नगर्ने, सम्बन्धमा सचेत रहने र आफ्नो मनलाई स्थिर राख्ने।
उनीहरूको लागि यो अवलोकन गर्ने दिन भयो।
हो, र वृष, कन्या अनि मीन जस्ता राशिहरूले चाहिँ सन्तुलित दृष्टिकोण अपनाउनुपर्छ।
कहाँ ऊर्जा लगाउने र कहाँ धैर्य गर्ने भनेर छनौट गर्नुपर्यो।
हो, यो एक प्रकारले आफ्नो दिनलाई कुशलतापूर्वक व्यवस्थापन गर्ने कला हो।
अन्तमा यो सबै विश्लेषणले एउटा आधारभूत प्रश्न जन्माउँछ। ज्योतिषले हामीलाई हाम्रो दिनको योजना बनाउन मद्दत गर्ने एउटा नक्सा प्रदान गर्छ। तर के हामी त्यो नक्सा हेरेर आफ्नो बाटो आफै तय गर्छौं वा नक्सामा लेखिएकै कुरालाई आफ्नो नियति मानेर बस्छौं?
र यही नै सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। ज्योतिषले सम्भावनाहरू देखाउँछ, तर छनोट र कर्म सधैँ हाम्रो हातमा हुन्छ।
हो त।
आजको विश्लेषणले के देखायो भने दिनको ऊर्जा परिवर्तनशील छ। सायद सबैभन्दा ठूलो ज्ञान भनेको कुन बेला अगाडि बढ्ने, कुन बेला रोकिने र कुन बेला भित्र फर्केर हेर्ने भनेर चिन्नु नै हो।
चाहे त्यो राशिफलमा लेखिएको होस् वा नहोस्।
हो, चाहे त्यो लेखिएको होस् वा नहोस्, यो आफैमा सोच्न लायकको विषय हो।